Bulb Entertainment.
नमस्कार, बल्ब इन्टरटेनमेन्टमा यहाँहरूलाई स्वागत छ। आशुसेन फिल्म्सको ब्यानरबाट नयाँ फिल्म बन्ने भएको छ। प्रेमगीत 2 को प्रदर्शन अगावै नयाँ फिल्मको घोषणा गरिएको हो। फिल्म प्रेमगीत 2 को रिलिजपछि मात्र छायाङ्कनमा जानेछ। तत्कालीन नारायणहिटी दरबारभित्र जेठ 19 गते भएको दरबार हत्याकाण्ड र हत्याकाण्डको आरोपी तत्कालीन युवराज दीपेन्द्र वीरविक्रम शाहको प्रेम कथामा यो फिल्म बन्नेछ। अर्धमृत अवस्थामा 13औं राजा बनेका दीपेन्द्र वीरविक्रम शाहको प्रेम कथामा आधारित रहेर यो फिल्मको कथा तयार हुनेछ। 29 वर्षको उमेरमा सन् 2001 को जुन 3 मा दीपेन्द्रको निधन भएको थियो। फिल्मका निर्माता सन्तोष सेनको अनुसार दीपेन्द्रको प्रेम कथामा आधारित रहेर फिल्मको कथा तयार हुनेछ। फिल्मको बजेट 5 करोड 50 लाख हुने पत्रकार सम्मेलनमा जानकारी दियो। विवेक कुमार शाहले लेखेको पुस्तक मैले देखेको दरबारमा आधारित रहेर फिल्मको कथा तयार पारिनेछ। निर्माण पक्षले यो पुस्तकको अधिकार पनि किनिसकेका छन्। विषम सम्वत 2075 को जेठ 19 गतेलाई यसको प्रदर्शन मिति तोकिएको छ। नेपाल, बेलायत र अमेरिकामा छायाङ्कन हुने फिल्मका निर्देशक र अन्य कलाकार पक्का गरिएको छैन। कार्यक्रममा राजाको भेषमा पुगेका प्रदीपले फिल्मका लागि आफूले तौल समेत बढाउने बताए। अहिलेलाई बिदा चाहन्छौँ। हस्त धन्यवाद। अरू थप जानकारीका लागि बल्ब इन्टरटेनमेन्ट हेर्दै गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।